आदरणीय दर्शकवृन्द, आज हामीले गएको 2081 सालमा सर्वाधिक कमाई गर्ने टप नेपाली चलचित्र र चलचित्र विकास बोर्डको डाटा अनुरूप कति रह्यो त्यसको हामी जानकारी दिन गइरहेका छौं। यो भिडियो अन्त्यसम्म नछुटाई हेर्नुहोला र यी चलचित्र मध्ये कुन उत्कृष्ट लाग्यो र तपाईको विचारमा कुन चलचित्रले धेरै कमाउनु पर्ने थियो त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। नेपाली फिल्म क्षेत्रका लागि 2081 साल महत्वपूर्ण वर्ष साबित भयो, किनकि यस वर्ष व्यापारमा चमत्कार नै भयो भन्दा फरक नपर्ला र अहिलेसम्मकै नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा धेरै नेपाली चलचित्रले व्यापार गरेको छ। गत वर्षको वैशाखदेखि चैत्र तेस्रो सातासम्म 150 करोड़ माथिको व्यापार नेपाली चलचित्रले मात्रै गरेका छन्। आज हामीले 2081 सालमा सफल भएका टप 15 चलचित्र कुन कुन परे र कति कति कलेक्सन गरेको थियो चलचित्र विकास बोर्डले दिएको डाटाको आधारमा प्रस्तुत गरेका छौं। जसमा नम्बर 15 मा रहेको छ बेहुली फ्रम मेघौली। सुजन काफ्लेको निर्देशन रहेको यस चलचित्रमा स्वस्तिमा खड्का, निश्चल बस्नेत, सिमरान खड्का, वसुन्धरा भूषाल, विजय बराल, रक्षा थापा लगायतको अभिनय रहेको थियो भने यो चलचित्र असोज 17 गतेबाट प्रदर्शनमा आएको थियो। स्वदेशी र विदेशी चलचित्रको ठूलो चापका कारण राम्रो अकुपेन्सी हुँदा हुँदै पनि चलचित्र घरहरूले कम सो दिएका कारण निश्चल बस्नेतले आफ्नो चलचित्रलाई हलबाट उतारेका थिए र यो चलचित्रले लाइफ टाइम बक्स अफिसमा चलचित्र विकास बोर्डको आधारमा हेर्दा 3 करोड 10 लाख माथिको व्यापार गरेको थियो र यो चलचित्र हिट साबित भएको थियो। यो चलचित्रको लगानी 1 करोड 15 लाख रहेको थियो। त्यस्तै यसै वर्ष अर्को चलचित्र अशोक थापा मगरको निर्माण तथा निर्देशन रहेको चलचित्र खुस्मा नम्बर 14 मा रहेको छ। चलचित्रमा धीरज मगर, उपासना सिंह ठकुरी, मालसे गुरुङ, राज थापा, विजय संयोग सुब्बा, सुजता राई लगायतको अभिनय रहेको थियो भने यो चलचित्र असोज 3 गतेबाट प्रदर्शनमा आएको थियो र चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 3 करोड 95 लाख ग्रस कमाई गरेको थियो र यो चलचित्रको लगानी 1 करोड 10 लाख रहेको थियो। त्यस्तै अर्को चलचित्र लास्ट शरण भने नम्बर 13 मा रहेको छ। गएको वर्ष फागुनको 14 गतेबाट प्रदर्शनमा आएको चलचित्रको लगानी झण्डै 2 करोड भन्दा माथि रहेको थियो। नवीन श्रेष्ठको निर्माणमा बनेको चलचित्रमा सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरि निरौला, मुकुन्द श्रेष्ठ, विजय लामा लगायतको अभिनय रहेको थियो। यो चलचित्रको ग्रस कमाई चलचित्र विकास बोर्डको डाटा अनुसार 4 करोड बराबरको कलेक्सन रहेको छ। त्यस्तै चलचित्र विकास बोर्डकै तथ्याङ्कलाई आधार मानेर हेर्दा होस्टेल 3 कलेक्सनको हिसाबले 12औं स्थानमा रहेको छ र यो चलचित्र फागुनको 23 गतेबाट प्रदर्शनमा आएको थियो भने चलचित्रको लगानी झण्डै 2 करोडको रहेको थियो। चलचित्रको लेखन शासन कडेल रहेको थियो भने चलचित्रमा पारसबम ठकुरी, हिरान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरान पन्त, हेना नगरकोटी, समा पराजुली, प्रवीण खतिवड़ा, उमर खान, दिनेश डिसी लगायत कलाकारहरूको अभिनय रहेको थियो र चलचित्र विकास बोर्डका तथ्याङ्कमा यो चलचित्रले 4 करोड 35 लाख भन्दा माथि कमाई गरेको छ। त्यस्तै चलचित्र विकास बोर्डकै तथ्याङ्कलाई हेर्दा सर्वाधिक कमाई गर्ने चलचित्रको नम्बर 11 मा परेको छ गाउँ आएको बाटो। यो चलचित्रको लगानी 2 करोडको रहेको थियो भने चलचित्रको निर्मातामा अमोद राई र नवीन सुब्बा रहेका थिए। चलचित्रमा दयाहाङ राई, पशुपति राई, प्रसन्न राई, प्रेम सुब्बा, केशव राई, राज थापा, सुमित्रा राई लगायतका कलाकारहरूको अभिनय रहेको थियो भने चलचित्र विकास बोर्डकै आधारमा यो चलचित्रको ग्रस कमाई 4 करोड 88 लाख रहेको छ। त्यस्तै 2081 सालमा कलेक्सनको हिसाबले चलचित्रहरूको लिस्टको नम्बर 10 मा रहेको छ रस्व दीर्घ। यो चलचित्रको लगानी 3 करोड भन्दा माथि रहेको थियो भने निता ढुङ्गानाको निर्माण चन्द्र पन्तको निर्देशनमा बनेको चलचित्रमा हरिहर अधिकारी, निता ढुङ्गाना, प्रदीप रावत, वर्मा नन्दम, विपना थापा, सुनिल वर्मा, मोहम्मद अली, कबिर दुहान, रेखा थापा, सरोज खनाल, सञ्चिता लुइटेल, किरण केसी, रविन्द्र झा, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको थियो। चलचित्र विकास बोर्डको डाटा अनुसार यो चलचित्रले बक्स अफिसमा 4 करोड 90 लाख ग्रस कमाई गरेको छ। त्यस्तै सर्वाधिक कमाई गर्ने चलचित्रको लिस्टको नम्बर 9 मा रहेको छ फर्की फर्की। सुयोग गुरुङको निर्देशन रहेको चलचित्रमा रोहित अधिकारी र ओम प्रकाश गेवाली निर्मातामा रहेको थियो। चलचित्रमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको थियो भने चलचित्र विकास बोर्डको आधारमा हेर्दा यो चलचित्रले 4 करोड 91 लाख ग्रस कलेक्सन गरेको तथ्याङ्कमा रहेको छ। यो चलचित्रको लगानी झण्डै 3 करोड रहेको निर्माण पक्षको रहेको थियो। अर्को चलचित्र रहेको छ मनसरा, जुन कलेक्सनको टप 8 मा रहेको छ। यो चलचित्रमा दयाहाङ राई, मिरोना मगर, प्रवीण खतिवड़ा, मेनुका प्रधान, शान्ति गिरी, हेमन्त बुढाथोकी, नेना हाङराई, विप्लव प्रतीक, जीवन बराल, सुभाष चन्द्र खरेल, अनिल सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो चलचित्रको पनि चलचित्र विकास बोर्डकै तथ्याङ्कलाई आधार मानेर हेर्दा 4 करोड 98 लाख कलेक्सन गरेको छ र यो चलचित्रको लगानी 2 करोड बराबरको रहेको थियो। त्यस्तै सातौं नम्बरमा रहेको छ घर ज्वाइँ। अनिल बुढा मगरको लेखन तथा निर्देशन रहेको चलचित्रमा दया हाङराई, मिरोना मगर, शिशिर वाङदेल, राज थापा मगर, कविता आले मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, अनु थापा, सुनिल मगर, भोलाराज सापकोटा, बिना थापा मगर, सुरेश पुन लगायतका कलाकारहरूको अभिनय रहेको थियो। चलचित्रको लगानी 2 करोड भन्दा माथिको रहेको थियो भने चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो चलचित्रले पनि 5 करोड 98 लाख कलेक्सन गरेको उल्लेख रहेको छ। अर्को चलचित्र नम्बर 6 मा रहेको छ पूजा सार्की। दिनेश राउतको निर्देशन, सुभाष भूषालको निर्माता रहेको चलचित्रमा आर्यन सिगदेल, प्रदीप खड्का, पल्सा, अञ्जना बराइली, परीक्षा लिम्बू, प्रेम सुब्बा, लोकेन्द्र लेखक, मोहन निरौला लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो चलचित्रको पनि लाइफ टाइम कलेक्सन चलचित्र विकास बोर्डको तथ्याङ्कमा 7 करोड 37 लाख रहेको छ र यो चलचित्रको लगानी पनि झण्डै 3 करोड भन्दा माथि रहेको थियो। त्यस्तै पाँचौं स्थानमा रहेको छ अहिले प्रदर्शनरत चलचित्र अन्जिला। प्रेम कुमार श्रेष्ठको निर्माण र मिलन चान्स निर्देशित चलचित्र अन्जिला भने राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बाफु सुब्बाको जीवन कथामा आधारित रहेर बनेको हो। चलचित्रमा एन्जिला सँगै दया हाङराई, सिर्जना सुब्बा, माउत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा, मन्जु श्रेष्ठ, सुरज तमु, वेदना राई, सुमन गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र विकास बोर्डले छैटौं सातासम्मको कलेक्सन सार्वजनिक गर्दा 8 करोड भन्दा माथिको कलेक्सन सार्वजनिक गरेका थिए। अहिले चलचित्र आठौं हप्तामा प्रदर्शन भइरहेको छ। यो चलचित्र बायोपिक चलचित्रहरूमध्ये धेरै कमाउने पहिलो चलचित्र समेत बनेको छ र यो चलचित्रको लगानी 2 करोड भन्दा माथिको रहेको थियो। त्यस्तै चौथो स्थानमा रहेको छ बोक्सीको घर। यो चलचित्रको निर्मातामा बद्री अधिकारी र निर्देशक सुलक्षण भारती हुन्। चलचित्रमा केकी अधिकारी, सुपला सापकोटा, सुएच्छा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बराल, सबिन बास्तोला लगायतका कलाकारहरूको अभिनय रहेको थियो। चलचित्र विकास बोर्डकै तथ्याङ्कलाई आधार मानेर हेर्दा यो चलचित्रले 10 करोड 6 लाख ग्रस व्यापार गरेको थियो। यो चलचित्रको लगानी मात्रै 1 करोड रहेको थियो। त्यस्तै तेस्रो नम्बरमा रहेको छ छक्का पन्जा 5। यो चलचित्रको निर्माण साथै निर्माता भने दिपाश्री निरौला रहेको थियो। चलचित्रमा दीपक राज गिरी, केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी, राजाराम पौडेल, रमेश बुढाथोकी, प्रकाश घिमिरे, नरेन्द्र थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो चलचित्रको लगानी 3 करोड रहेको थियो भने चलचित्रले लाइफ टाइम 15 करोड 20 लाख ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डको तथ्याङ्कमा रहेको छ। त्यस्तै सर्वाधिक कमाई गर्ने चलचित्रहरूमध्ये दोस्रो स्थानमा रहेको छ बाह्र गाउँ। विराज भट्टको लेखन तथा निर्देशनमा बनेको चलचित्रमा विराज भट्ट, सोनु चन्द्रपाल, दिया मास्के, समीर भट्ट, मुरलीधर, सनिसा भट्टराई, नरेश खड्का, नेन्सी खड्का, स्टन सिल्भा, सन्तोष सरकार, कनिज कोइराला, सुलेमान शङ्कर, कृष्ण भट्ट, कालु राणा, अर्जुन जङसाई लगायत कलाकारहरूको अभिनय रहेको थियो। चलचित्रको लगानी 3 करोड भन्दा माथि रहेको थियो भने चलचित्र विकास बोर्डकै तथ्याङ्कलाई आधार मानेर हेर्दा यो चलचित्रले झण्डै 20 करोड ग्रस कमाई गरेको छ। यो वर्षमा सबैभन्दा धेरै ठूलो योगदान भने पूर्ण बहादुरको सारङ्गीको रहेको छ। सरोज पौडेलको निर्देशन रहेको चलचित्रमा विनोद पौडेल र रमेश चौलागा निर्मातामा रहेका थिए। चलचित्रमा विजय बराल, अञ्जना बराइली, मुकुन्द भूषाल, बुद्धि तामाङ, माउत्से गुरुङ, अनिसा बास्तोला, जानबी पौडेल, स्वयं केसी, विनोद नेउपाने, भोलाराज सापकोटा, देशभक्त खनाल, धक्का गुरुङ, दिपेन्द्र प्रसाई, मुक्तिनाथ धमला, सरिता शाह, रामबाबु रेग्मी, सुभाष खरेल लगायतका कलाकारहरूको अभिनय रहेको थियो। अन्य जानकारीहरूमा 50 करोड भन्दा माथिको व्यापार गरेको जानकारी आए पनि 46 करोड 80 लाख ग्रस कमाई गरेको चलचित्र विकास बोर्डको तथ्याङ्कमा देखिन्छ र यो चलचित्रले ऐतिहासिक कमाई गर्ने फिल्मको कीर्तिमानी पनि बनाएको छ। आदरणीय मित्र, यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यी चलचित्रहरूमध्ये कसले धेरै कमाउनु पर्ने थियो त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। साथै यस्तै जानकारीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।